आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको मकर राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त फाल्गुन महिनामा मकर राशिको लागि शुभ या अशुभ के कस्तो रहेको छ चर्चा हुन्छ। फाल्गुन महिनामा कुन कुन गतिहरू राम्रो रहेका छन्, कुन गति नराम्रो रहेको छ, कुन राशिसँगको सम्बन्ध राम्रो हुनेछ, कुन राशिसँगको सम्बन्ध नराम्रो हुनेछ, शुभ अङ्क कति रहेको छ, अशुभ अङ्क कति रहेको छ, शुभ बार कुन रहेको छ र तपाईहरुको मान पद र प्रतिष्ठा, तपाईको नेतृत्व के कस्तो रहनेछ, तपाईको आम्दानी खर्चको अवस्था, तपाईको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, तपाईका विगतमा रोकिएका कामहरू बन्ने नबन्ने, नयाँ कामको शुभारम्भ के छ, घर परिवारको सम्बन्ध, त्यसैगरी पढाइ लेखाइ, सन्तानको अवस्था, प्रेमको अवस्था, स्वास्थ्यको अवस्था, मुद्दा मामिलाको अवस्था, वैवाहिक जीवन, प्रेमी प्रेमिका बीचको सम्बन्ध, त्यसैगरी व्यापार व्यवसायको कुराहरू, यात्राको कुराहरू, चोटपटक दुर्घटनाको कुराहरू, खोज अनुसन्धानको कुराहरू, धर्मको कुराहरू, पितासँगको सम्बन्धको कुराहरू, त्यसैगरी सामाजिक प्रतिष्ठाको कुराहरू र यहाँहरूको लागि चाहिँ सरकारी जागिरीको कुराहरू, राज्य पक्षबाट पाउनुपर्ने सेवा सुविधाको कुराहरू, आम्दानीको कुराहरू, आय आर्जनको पाटो र विदेशको यात्रा र घरभन्दा बाहिरको कर्म र विदेश जानेहरूको लागि, विदेश गइसकेको व्यक्तिहरूको लागि कस्तो रहेको छ, यी विविध विषयवस्तु यानि कि जति पनि मकर राशि जुन जुन पेसा र व्यवसायमा काम गर्नुहुन्छ नि, त्यो पेसा व्यवसायमा सफलता हुन्छ कि हुँदैन त भन्ने कुरा हामी चर्चा गर्छौँ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, यो नम्बर वाट्सएप नम्बर रहेको छ 9844095 रहेको छ। त्यसै गरी 9809560557 यो वाट्सएप नम्बर रहेको छ। यो वाट्सएप नम्बरमा सिधा तपाईहरुले के गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, मोबाइलमा सिधा डाइरेक्ट कल गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। 2082 सालको वार्षिक राशिफल भाग 2 तपाईको माझमा आउँदैछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा अनिवार्य रूपमा क्लिक गर्नुहोला। अब भने हामी तपाईको माझमा ढिला नगरिकन 2081 साल फाल्गुन महिना मकर राशिको चर्चा गर्छौँ। बरु व्यस्त हुनुहुन्छ, घरको काम गर्नुहोस्, जागिरी गर्नुहोस्, सुन्दै काम गर्दै गर्नुहोस्, राशिफल भने अन्तिमसम्म सुन्नुहोस्, किनभने सबैभन्दा धेरै महत्त्वपूर्ण कुरा अन्तिममा भनिएको छ, यो कुरा ख्याल गर्नुहोला। अब यहाँ मकर राशिको लागि के छ भन्नुहुन्छ भने सबभन्दा पहिलो कुरा सकारात्मक कुरामा हामी जान्छौँ। बृहस्पति ग्रह पञ्चम भावमा रहनु भएको छ। बृहस्पति ग्रह भनेको ज्ञानको ग्रह हो, बौद्धिकताको ग्रह हो, मान सम्मान प्रतिष्ठाको ग्रह हो र त्यसकारण यो बृहस्पति ग्रह पञ्चम स्थानमा रहेको हुनाले पढाइ क्षेत्रमा नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने, नयाँ कुनै कुराहरू पनि जान्न सक्ने अवस्था मकर राशिको लागि फाल्गुन महिनामा छ। त्यसैले फाल्गुन महिनामा मकर राशिको पढाइ राम्रो हुनेछ, आफ्नो बौद्धिक क्षमता राम्रो हुनेछ, तार्किक क्षमता तपाईँको राम्रो हुनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले हामीले तपाईँलाई बताउन खोजिरहेको कुरा के छ भन्दाखेरि जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ 2081 सालमा विद्यार्थी भाइ बहिनीहरू इन्जिनियरिङ सेक्टरको क्षेत्रमा अध्ययन गर्नुहुन्छ, राम्रो सफलता रहेको छ। कानुन पत्रकारिताको क्षेत्रमा अध्ययन गर्नुहुन्छ, राम्रो सफलता रहेको छ। त्यसैगरी तपाईँको इन्जिनियरिङ सेक्टर, म्यानेजमेन्टको सेक्टरमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। यानि कि जुनसुकै क्षेत्र पढाइमा हुनुहुन्छ, डक्टरी लाइन हुनुहुन्छ, राम्रो सफलता पढाइको लागि राम्रो देखिएको छ मकर राशिको फाल्गुन महिनामा रहेको छ। अब यहाँनिर के छ भन्दा पढ्नुहुन्छ, तपाईँले भाषा पढ्नुहुन्छ, विदेश जाने तयारी गर्नुभएको छ, विद्यार्थी भिसा बाहिर जान तयारी गर्नुभएको छ, विदेशको योग बनाइरहेको छ। कसरी बनायो? पञ्चम स्थानको मालिक बृहस्पति बाह्रौं भावको मालिक हो। बाह्रौं भाव विदेश भावको मालिक पञ्चम स्थानमा आएर बस्यो भने विदेशको लागि यसले तयारी गराउँछ, विदेश जान मन लाग्छ, विदेश जानको लागि यसले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने हुन्छ। यसले राम्रो फल तपाईहरूलाई दिइरहेको अवस्था देखिन्छ। अब यहाँनिर तपाईँ विवाहित हुनुहुन्छ, सन्तान जन्माउन चाहनुहुन्छ, बृहस्पति भनेको सन्तानको कारक पनि हो। त्यसैले तपाईँ गर्भ राख्न चाहनुहुन्छ, गर्भधारण गराउन चाहनुहुन्छ, छोराछोरी जन्माउन चाहनुहुन्छ भने सन्तान उत्पादनको हिसाबले पनि राम्रो रहेको छ फाल्गुन महिनामा धन यो मकर राशि हुने व्यक्तिहरूको लागि। त्यसैले तपाईँ जन्मिसकेका सन्तानहरूको पनि सकारात्मक ऊर्जा हुने भयो, जन्माउनेवाला सन्तानहरूको लागि पनि बृहस्पतिले सकारात्मक ऊर्जाहरू दिने भयो, राम्रो र शुभ रहन सक्ने अवस्था यहाँ देखिएको छ। त्यसैले जति पनि तपाईँको चाहिँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ, 2081 साल फाल्गुन महिनामा तपाईँले शुभ र राम्रो सकारात्मक किसिमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो राम्रो रहेको छ। दाजुभाइ दिदीबहिनी आदि व्यक्तिहरूको पनि सहयोग पाउन सक्नुहुन्छ। बृहस्पति ग्रह तेस्रो भावको मालिक पनि हो। त्यसैले तपाईँको साथीभाइ, दिदीबहिनी, दाजुभाइ उहाँहरूको साथ र सहयोगले नयाँ शिक्षा, नयाँ ज्ञान, आफूभित्र रहेको सिप, क्षमता, कलाहरू प्रदर्शन गर्न सक्ने अवस्था र आफूले जानेको सिप र ज्ञानबाट अरूलाई प्रभावित बनाउन सक्ने अवस्था मकर राशिको फाल्गुन महिनामा रहेको छ। त्यसैले हामीले यो क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्छौँ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था रहेको छ। अब त्यसपछि हामी जान्छौँ दोस्रो कुरा, मङ्गल ग्रह छैटौँ भावमा रहेको छ। मङ्गल ग्रह छैटौँ भावमा रहँदा मङ्गल ग्रह छैटौँ भावमा रह्यो भने शत्रुलाई परास्त गर्न सकिन्छ। 2081 साल फाल्गुन महिनामा मकर राशिले लामो समयदेखि कुनै पनि मुद्दा मामिला, झगडा, कलहहरू थियो, तपाईँले जित हासिल गर्न सक्नुहुन्छ। शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ। स्वास्थ्यमा विगत लामो समयदेखि समस्या थियो, स्वास्थ्यमा केही सकारात्मक र सुधारहरूको अवस्था तपाईँलाई आउन सक्ने अवस्था देखिन्छ। कहिले भन्दाखेरि तपाईँहरूको फाल्गुन महिनामा मकर राशि हुने व्यक्तिहरूको लागि। त्यसैले मङ्गल ग्रह छैटौँ भावमा गएर बस्नु भन्नुको अर्थ के हुन्छ, तपाईँहरूले कुनै पनि शत्रुहरूलाई हराउन सक्नुहुन्छ। नोकर चाकरहरूबाट तपाईँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। माओली पक्षहरूको तपाईँको चाहिँ साथ र समर्थनहरू तपाईँलाई रहनेछन्। ऋण, रोग आदि क्षेत्रहरूमा तपाईँले चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको चिन्ता, भय, त्रास आदि कुराहरूलाई नियन्त्रण गर्न सक्नुहुन्छ र शारीरिक रूपमा तपाईँको चाहिँ आलस्यतापूर्ण कुराहरूलाई नियन्त्रण गर्न सक्नुहुन्छ। तपाईँमा एक किसिमको शारीरिक तापहरूको समस्याहरू छ, ती कुराहरूलाई निवारण गर्न सक्नुहुन्छ। त्यसैले यो मङ्गल ग्रह भनेको तपाईँको लागि एक किसिमको बल र ऊर्जा थप्ने हुन्छ र यसले सकारात्मक किसिमको तपाईँलाई प्रतिफल दिनेछ। अब यो मङ्गल ग्रहको 1 2 3 4 चौथो दृष्टि भाग्य स्थानमा रहेको छ। भाग्य उदय बनाउँछ र सकारात्मक ऊर्जाहरू बनाउँछ। विभिन्न किसिमका पद र प्रतिष्ठाहरू, मान सम्मान पनि प्राप्त गर्न सक्नुहुन्छ। राम्रो रहेको छ। उच्च शिक्षा, उच्च ज्ञानहरू ती कुराहरूमा पनि राम्रो छ। भाग्य चम्काउन र भाग्य उदय बनाउनको लागि मङ्गल ग्रहको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। यो मङ्गल ग्रहले विदेशको यात्राको लागि पनि तपाईँमा एक किसिमको जोस जाँगर, उमङ्ग र पराक्रम र बल, फोर्स त्यस्तो खालको तपाईँलाई सपोर्टिङ गरिरहेको अवस्था रहन्छ। त्यो राम्रो रहेको छ। राम्रो अवस्था यहाँ मङ्गल ग्रहको भूमिका तपाईँलाई देखिन्छ। अब हामीले बताउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने जति पनि मकर राशि हुनुहुन्छ, तपाईँको लग्नको स्वामी शनि ग्रह सूर्यसँग दोस्रो भावमा गएर बसेका छन्। सूर्य दोस्रो भावमा बस्यो, धन भावमा गएर बसेको छ। टाउको दुख्ने समस्या आउँछ। लग्नको मालिक शनि सूर्यसँग गएर बस्यो, ग्रह कमजोर हुन्छ। जब लग्न शिरको शरीरको ग्रह कमजोर हुन्छ, तपाईँलाई फाल्गुन महिनामा टाउको दुख्ने सम्बन्धी समस्याहरू आउन सक्छ, नसासँग सम्बन्धित समस्याहरू आउन सक्छ र चोटपटकको योगहरू बन्न सक्ने हुन्छ। सवारी साधन चढ्दा चलाउँदा, गाडी मोटर चलाउँदा, घरेसी कुनै पनि कामहरू गर्दा सावधानी रहनुहोला। धनस्थानमा बसेको शनि र सूर्य ग्रहले खर्च वृद्धिको योग चाहिँ बनाइरहेको छ। त्यसैले तपाईँ फाल्गुन महिनामा मकर राशिले अनावश्यक खर्चबाट तपाईँले जोगिने प्रयास गर्नुहोस्। अनावश्यक खर्चहरूबाट तपाईँ सावधानी रहने प्रयास गर्नुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह सुझाव तपाईँलाई मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, त्यो अनुसार तपाईँले कार्यहरू गर्न सक्नुहुन्छ, त्यो अनुसार तपाईँ विशेष सावधानी रहन सक्नुहुन्छ। अब दोस्रो भावमा सूर्य गएर बस्यो भने कुनै पनि व्यक्तिलाई पैसा सापटी दिनुभयो भने आर्थिक हानि नोक्सानी, पैसा फस्न सक्ने डर रहेको छ। बोली बानीको कुरा हुन्छ, बोल्दाखेरि बोल्न जान्नु भएन, हतारमा बोल्नुभयो, नसोचेर बोल्नुभयो भने तपाईँको बोली बानीहरूमा नकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहन सक्ने हुन्छ। त्यसैले यस्तो कुराहरूमा पनि एकदमै सावधानी र सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब मैले बताउनु पर्ने कुरा हो, जान्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने जति पनि तपाईँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि अहिले कहाँ कहाँ खर्च हुन्छ। सूर्य भनेको पिता हो, आफ्नो पिताको लागि, गुरुको लागि खर्च गर्नुपर्नेछ, शिक्षाको लागि खर्च गर्नुपर्नेछ र भविष्यमा केही फाइदा हुने आर्थिक आम्दानीका लागि उद्योगहरूमा तपाईले लगानी लगाउनु पर्नेछ। त्यस्तो खालको योगहरू, आर्थिक व्ययको योगहरू मकर राशि 2081 साल फाल्गुन महिनामा रहेको देखिन्छ। त्यस्तो खालको योग बनिरहेको छ। त्यसैले अब तपाईलाई अर्को बताउनु पर्ने कुरा छ कि फाल्गुन महिनामा तपाईको निन्द्रा बढी हुनेछ, तपाईको शरीरमा अल्छीपना बढी आउनेछ। अल्छीपना र तपाईको निन्द्रालाई त्यागेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने मकर राशि राम्रो सफलता लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाई अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर तेस्रो भावमा गएर बसेको छ शुक्र, राहु र बुध गएर बसेको छ। तेस्रो भावमा बसेको शुक्र ग्रहले तपाईलाई अर्थ उपार्जन, धन कमाउनको लागि सकारात्मक ऊर्जाहरू दिनेछन्। कुनै पनि विलासिताको व्यापार व्यवसाय हुनुहुन्छ, मानिसले लाउने खाने खालका बिजनेसहरू व्यवसायहरू गर्नुहुन्छ। शुक्र भनेको भौतिक स्रोत साधनको ग्रह हो, शुक्र भनेको विलासिताको ग्रह हो। त्यसैले ती क्षेत्रबाट तपाईले राम्रो सफलता लिन सक्नुहुन्छ। तेस्रो भावबाट हेर्ने भनेको खेल हो। तपाई खेलाडी हुनुहुन्छ, चाहे क्रिकेट खेल्नुहोस्, चाहे फुटबल खेल्नुहोस्, कुन चाहे तपाईले भलिबल खेल्नुहोस्, खेल जगतमा रहने मकर राशिहरूको लागि चाहिँ फाल्गुन महिनामा राम्रो रहेको छ। खेलबाट राम्रो तपाईले आफ्नो प्रतिभाहरू प्रदर्शन गर्न सक्नुहुन्छ, जित हासिल निकाल्न सक्नुहुन्छ, राम्रो रहेको छ। तपाई साहित्यको क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, कलाकारिताको क्षेत्रमा हुनुहुन्छ, तपाईको कलाकारिताबाट, गीत सङ्गीतबाट, तपाईले पत्रकारिताबाट राम्रो सफलता लिन सक्ने सम्भावना मकर राशि रहेको छ। त्यो कुरामा राम्रो रहेको छ। तेस्रो भावमा बसेको शुक्र ग्रहले धन दिन्छ, पराक्रम दिन्छ, दाजुभाइसँगको सम्बन्ध दिन्छ, दिदीबहिनी बीचको सम्बन्ध दिन्छ, विगतमा रोकिएका कामहरू बन्नेछन् र तपाईले चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ र कर्मको परिश्रमको राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ, रोकिएका कामहरू बन्नेछन्। यही भावमा राहु गएर बसेको छ। राहुले पनि तपाईलाई सकारात्मक किसिमको ऊर्जाहरू दिइरहने खालको अवस्था छ। राहु तपाईको लागि राम्रो र शुभ रहेको छ। यहाँ चाहिँ तपाईको केतु ग्रह रहेको छ, यहाँ चाहिँ तपाईको राहु ग्रह रहेको छ। अब यो राहु ग्रहले तपाईलाई के गर्छ भन्दाखेरि एक किसिमको बल, जोस, जाँगर, उमङ्गहरू तपाईलाई प्राप्त गर्न सकिन्छ, शत्रुहरूलाई सजिलै परास्त गर्न सकिन्छ, विगतमा रोकिएका कामहरू बनाउन सक्नुहुन्छ। लामो समयदेखि तपाईलाई कुनै पनि शारीरिक रूपले परिश्रमका कामहरू अथवा आफ्ना बौद्धिकताका कामहरू रोकिएका छन् भने फाल्गुन महिनामा ती कामहरू बन्न सक्ने अवस्था रहेको छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह सुझाव र मान्यता तपाईको माझमा रहेको छ। त्यो अनुसार तपाई अगाडि बढ्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने तपाईलाई सल्लाह सुझाव रहेका छन्। आदरणीय सम्पूर्ण तपाईको चाहिँ मकर राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि के छ भन्नुहुन्छ भने अब यो बुध ग्रह अलिक कमजोर छ, छालासँग सम्बन्धित कुराहरू र एलर्जीका कुराहरू तपाईकोमा देखा पर्नेछन्। ती कुराहरूमा विशेष सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने धेरै राम्रो र शुभ रहन सक्ने अवस्था रहनेछ। अब यो शुक्र ग्रहले भाग्य स्थानमा दृष्टि दिइरहेका छन् र तपाईको भाग्य उदयमा राम्रो बनाउनेछ र तपाईहरूको लागि चाहिँ उच्च शिक्षा हासिल गर्नको लागि राम्रो छ। उच्च शिक्षा ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ, बौद्धिक क्षमता राम्रो हुनेछ र तपाईहरूको लागि चाहिँ कर्म गर्दै जाँदाखेरि विभिन्न किसिमका पद र प्रतिष्ठा, मान सम्मानहरू प्राप्त रहनेछन्। कुनै पनि नेतृत्व आन्दोलनको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने सम्भावना मकर राशिको लागि यहाँ देखिएका छन्। अब यहाँनिर हामीले अर्को जोड्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने विशेष गरेर कुनै खोज अनुसन्धानको क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने राम्रो सफलता लिन सकिन्छ। तपाईहरूले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब मकर राशिले विशेष गरेर यहाँहरूका लागि चाहिँ शुक्रबार शनिबार राम्रो रहेको छ। मकर राशिको आइतबारको दिन अलि मध्यम अवस्था रहेको छ।
त्यसैगरी यहाँहरूको लागि 10 अङ्क राम्रो, 2 अङ्क राम्रो, 6 अङ्क लक्की रहेको छ। 3, 5 र 9 अङ्क अशुभ रहेका छन् फाल्गुन महिनामा यहाँहरूको लागि। पार्टनरमा काम गर्दा सिंह राशिसँगको सम्बन्ध मकर राशिको राम्रो देखिएको छैन। सिंह राशिसँग कुनै पनि कामहरू गर्दा बहुत सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था तपाईँको लागि देखिन्छ, ती कुरामा ख्याल गर्नुहोला। सिंह राशिको सँग विवाह, प्रेम, पार्टनरमा मकर राशिको व्यक्तित्वले काम नगर्नुहोला, तपाईँलाई समस्या आउँछ भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव रहेको छ, त्यस्तो खालको मान्यता रहेको छ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि विशेष गरेर निलम भन्ने पत्थर हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। यसको लागि ज्योतिषसँग रत्न पसलहरूमा सम्पर्क गर्न सक्नुहुन्छ, निलम रत्न धारणहरू गर्न सक्नुहुन्छ र त्यसरी अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहन सक्ने खालको अवस्था रहेका छन्। र त्यसै गरी तपाईहरूको लागि फाल्गुन महिनामा मकर राशिको कुन कुन गते राम्रो रहेका छन् हामी त्यो बताउँछौँ। फाल्गुन महिनामा मकर राशिको सबैभन्दा राम्रो भनेको 13 गते राम्रो छ, 14 गते राम्रो, 15, 16 गते राम्रो रहेको छ र त्यसै गरी 17, 18 गते राम्रो रहेको छ, शुभ रहेका छन्। त्यसै गरी तपाईहरूको लागि चाहिँ फाल्गुन महिनामा रहेको छ 8 गते राम्रो रहेको छ, 9 गते पनि राम्रो र शुभ रहेको छ। त्यसै गरी 6 गते 7 गते पनि तपाईहरूको लागि शुभ र राम्रो खालको अवस्था तपाईको देखिन्छ। अनि त्यसै गरी जति पनि मकर राशि हुनुहुन्छ तपाईहरूको लागि नराम्रो भनेको कहिले छ त्यो कुरा बताउनु पर्छ। 11 गते र 12 गते नराम्रो अवस्था रहेको छ। त्यसै गरी तपाईहरूको लागि चाहिँ नराम्रो 1 गते र 2 गते पनि नराम्रो रहेको छ। त्यसै गरी 28 गते र 29 गते पनि तपाईको लागि नराम्रो रहेको छ, अशुभ रहेको छ भन्ने यहाँ देखिएको छ। अब यो नराम्रो ग्रहबाट, नराम्रो चिजबाट हामीले सफलता प्राप्त गर्नको लागि के गर्नुपर्छ? शनि ग्रहलाई राम्रो बनाउनु पर्यो। कुनै पनि दुखी, गरिबी, असहाय वृद्धहरूको सम्मान गर्ने, हामीले चाहिँ कुनै पनि दुखी, गरिबी, असहायहरूलाई शनिबारको दिन पारेर कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम, सुन, चाँदी केही न केही चिजहरू दान गरिदिन सक्छौँ, धेरै राम्रो हुन्छ। कालो गाईको सेवा गर्न सक्नुहुन्छ, कालो गाईलाई दाना पानीहरू खुवाउने, कालो गाईहरूको सेवा गर्ने, ती कामहरू हामीले गर्न सक्छौँ। त्यसो गरियो भने सकारात्मक ऊर्जाहरू हुनेछ र हामीले कुनै पनि वृद्धहरूलाई चाहिँ अपमानित नगर्ने, उहाँहरूको सेवा चाकरी गर्यौँ भने राम्रो हुनेछ र त्यसरी हामीले सफलता लिन सक्छौँ। शनिबारको दिन पारेर हामीले पिपलमा जल चढाउने र शनिदेवको तपाईँको चाहिँ मन्दिरहरू हुनुहुन्छ कहीँ भने शनिबारको दिनमा शनिदेवको मन्दिरहरू दर्शन गर्न सक्ने, ती र त्यस्ता कुराहरू गर्यौँ भने मकर राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना राम्रो रहने सक्ने अवस्था देखिएका छन्। त्यसै गरी तपाईँले कहीँ कतै फलाममा घोडाको टापको फलामको औँठी पाउनुभयो भने फलामको औँठी, घोडाको टापको फलामको औँठीहरू प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहनेछ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ र कामलाई विशेष तपाईँले पूजा गर्नुहोस्, मेहनत गर्नुहोस् र तपाईँले शुभ र सकारात्मक कामहरू गर्नुहोस्। पक्कै पनि तपाईँलाई शनिले न्याय दिनुहुनेछ, शनिले तपाईँलाई काम दिनुहुन्छ, कर्म दिनुहुन्छ, जागिरी दिनुहुन्छ र नोकरी दिनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह सुझाव मान्यताहरू तपाईँलाई रहेका छन्। यी र यस्ता कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी सूर्य ग्रहलाई राम्रो बनाउनको लागि आइतबारको दिनमा सूर्यलाई तामाको बेलाबाट जल चढाउन सक्नुहुन्छ। हरेक दिन तामाको बेलाबाट सूर्यलाई जल चढाउन सक्नुहुन्छ। ओम घिर्नी सूर्याय नमः, ओम आदित्याय नमः भनेर तपाईँले सूर्य भगवानको उच्चारण गर्न सक्नुहुन्छ र सूर्यको घामहरू ताप्न सक्नुहुन्छ। राम्रो हुनेछ र सकारात्मक ऊर्जा हुनेछ। पिताहरूको सम्मान गर्नुहोला, पिताहरूसँगको सम्बन्ध राम्रो बनाउनुहोला, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, राम्रो हुनेछ। आदरणीय सम्पूर्ण तपाईँ मकर राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि 2081 साल फाल्गुन महिनाको यो अवस्था, फाल्गुन महिनाको यो जानकारी हामी तपाईँको माझमा दियौँ। आजको विषयवस्तु, आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, यहाँनिर नम्बर रहेको छ, मोबाइल नम्बर 9847844095, 9809560557 मा सिधा तपाईँले हामीलाई फोनहरू गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। राम्रो हुनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। यहाँहरूको माझमा हामी यति कुराहरू जानकारी दिन्छौँ र आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। र यहाँहरूलाई यति जानकारी दिँदै र आजको यो कार्यक्रमबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको दिन सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम।